नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गुण्डागर्दी विरुद्ध प्रहरी अभियान चलिरहेकै बेला पुनः बिहिबार अर्का गुण्डा नाइके प्रहरी निशानामा परे। जबरजस्ती रकम असुली लगायत विभिन्न आरोपमा पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि नै गुण्डा नाइके जाई लागे। प्रहरीले पनि जवाफी फायरमा गोली चलायो। खुट्टामा दुई गोली लागि घाइते भएका ती गुण्डा नाइकेको वीर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार त्यो गुण्डा नाइकेले कालीमाटी, कुलेश्वर र कलङ्कीका व्यवसायीलाई फिरौती मागेर हैरान पुर्याउने गरेको थियो। हेरौँ यो रिपोर्ट।
गुण्डागर्दी विरुद्ध प्रहरीको अभियान। काठमाडौँको बिजुली बजारमा चल्यो गोली। गोली प्रहारबाट गुण्डा नाइके जसवन्त घाइते। जवाफी कारबाहीमा गोली हानेको प्रहरीको दाबी। बिहिबार दिउँसो करिब 1:30 बजेको समय जबरजस्ती रकम असुलेको उजुरीका आधारमा महानगरीय अपराध महाशाखाको एउटा टोली काठमाडौँको बिजुली बजार पुग्यो र कारबाही सुरु गर्यो। यही कारबाही अभियान अन्तर्गत प्रहरी टोलीले गुण्डा नाइके जसवन्त राईलाई नियन्त्रणमा लिन खोज्दा राई प्रहरीमाथि नै जाई लागे अनि प्रहरीले पनि जवाफी कारबाहीमा 2 राउन्ड गोली प्रहार गर्यो।
हामीले यसलाई खोज्ने क्रममा चाहिँ आज बिजुली बजारमा योसँग भेटियो र यसलाई पक्राउ गर्न खोज्दाखेरि उल्टो प्रहरीमाथि रड तथा अन्य चिजवस्तुले साङ्घातिक हमला गर्न खोजेको र प्रहरीले पक्राउ गर्न खोज्दाखेरि जबरजस्ती मोटरसाइकलमा भाग्न खोजेको अवस्थामा प्रहरीले नियन्त्रण गर्ने क्रममा चाहिँ 2 राउन्ड गोली हान्नुपर्ने अवस्था।
हो, आपराधिक गतिविधिमा संलग्न भन्दै पक्राउ गर्न गएको प्रहरी टोलीलाई राईले रडसहित आक्रमण गरेका थिए। त्यसपछि नियन्त्रणमा लिन गोली चलाइएको प्रहरीको दाबी छ। प्रहरीले प्रहार गरेको 2 राउन्ड गोली राईको खुट्टामा लागेको छ। खुट्टामा गोली लागि घाइते भएका राईको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार गुण्डा नाइके राईले आतंक मच्चाएको भन्दै मंगलबार मात्रै होटल तथा रेस्टुरेन्ट व्यवसायीले प्रहरीमा उजुरी दिएका थिए। उनले व्यवसायीलाई पैसा नदिए कुटपिट गर्ने, ज्यान समेत लिने धम्की दिएका थिए।
विगत लामो समयदेखि जसवन्त राई भन्ने व्यक्ति चाहिँ गुण्डागर्दीमा संलग्न रहेको र यो करिब आजभन्दा 1.5 वर्ष अगाडिको बीचमा यसले चाहिँ विभिन्न किसिमको घटनाहरू घटाएको कारणबाट दुईटा ज्यान मार्ने उद्योग र 3-4वटा सार्वजनिक मुद्दा खेपिरहेको अवस्थाको मान्छे र त्यस पछाडि पनि उसको विषयमा चाहिँ धेरै कुराहरू आयो। खास गरी यो कुलेश्वर एरिया, कलङ्की एरिया र कालीमाटी एरियामा तरकारी बजारदेखि लिएर होटल व्यवसायी अनि त्यसपछि यातायात व्यवसायहरूसँग विभिन्न पटक चन्दा उठाउने, रकम असुली गर्ने, गुन्डागर्दी गर्छन्, तर्साउने, धम्की देखाउने गर्ने विभिन्न किसिमको विभिन्न पटक हामीलाई मौखिक उजुरीहरू पनि आयो। र त्यसपछि अहिले फिलहाल एक हप्ता अगाडि चाहिँ यो व्यक्तिले कलङ्कीको ड्रिम गेस्ट हाउसमा बसेको, एक दुई रात बसेको र त्यो बिचमा पैसा होटलवालाले पैसा माग्दाखेरि उल्टो होटलवाला प्लस त्यहाँको कामदारहरूलाई मरसन्न अवस्थामा पिटेको अवस्थामा घाइतेसहित यस कार्यालयमा चाहिँ डेलिगेसन आउनुभएको पनि थियो। र त्योदेखि बाहेक कलङ्कीमा रहेको अर्को स्काई प्यालेस रेस्टुरेन्टमा चाहिँ खाएर पैसा नतिरेको अवस्था र गुन्डागर्दी गरेको अवस्थामा आएको र धेरै ठाउँबाट मौखिक तथा लिखितमा यसको उजुरी परेको कारणबाट।
को हुन् जसवन्त राई? वास्तविक नाम पूर्ण राई, चिनिने नाम जसवन्त, पेसा गुण्डागर्दी। हो, विभिन्न आपराधिक गतिविधि गरेको आरोपमा पटक पटक पक्राउ पर्दै आएका जसवन्त भनिने पूर्ण राई नाम कहलिएका गुण्डा हुन्। राईमाथि ज्यान मुद्दा, गुण्डागर्दी, हप्ता असुली लगायत थुप्रै आरोप छन्। गुण्डा नाइके राईमाथि 2 वर्षभित्र मात्रै 2वटा ज्यान मुद्दा र 4वटा सार्वजनिक अपराधको मुद्दा परेको थियो। राई काठमाडौँको बाफलमा बस्दै आएका थिए। 4 दिन अघि मात्रै पनि राईले हप्ता नदिएको भन्दै कालीमाटी आसपासका 3 जनालाई कुटपिट गरेका थिए। प्रहरीका अनुसार गुण्डा नाइके राईको गिरोहले विगत केही समयदेखि कालीमाटी क्षेत्रका तरकारी र फलफूल व्यवसायी, पार्किङ स्थल र ट्याक्सी ड्राइभरबाट समेत पैसा उठाउने गरेको थियो। काठमाडौँमा भएको प्रहरी इन्काउन्टरमा नाम चलेका गुण्डा नाइके चरी, घैँटे लगायत मारिएपछि राई आफूलाई उदाउँदो नयाँ गुण्डा भन्दै व्यवसायीलाई धम्क्याउने गरेको प्रहरीको दावी छ। खोज खबरका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, गुण्डा नाइके राईले आतंक मचाएको भन्दै मंगलबार मात्र होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूले प्रहरीमा उजुरी दिएका थिए। राईले कालीमाटी, कुलेश्वर, बल्खु र कलङ्की क्षेत्रमा व्यापारीलाई फिरौती मागेर हैरान बनाएको प्रहरीको दावी छ। गुण्डा नाइके राईमाथि 2 वर्षभित्र 2वटा ज्यान मुद्दा र 4वटा सार्वजनिक अपराधको मुद्दा परेको थियो। कार्यक्रममा एकैछिन ब्रेकपछि सरकारी निकायको लाचारीका कारण सर्वसाधारणले पाएको शास्तिको प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नु। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सवारी चालक अनुमति पत्र वितरण प्रभावकारी बन्न नसक्दा सर्वसाधारणले चरम शास्ति भोग्नु परेको छ। सवारी चालक अनुमति पत्रका लागि खुलाइएको आवेदनमा घण्टौं लाइन बस्दा पनि भर्न नपाएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। आवेदन प्रक्रिया व्यवस्थित नभएको भन्दै आर्थिक अनियमितता भएको आरोप समेत लगाएका छन् सर्वसाधारणले। आज हामीले उठाउन खोजेको प्रसङ्ग कोशी अञ्चल यातायात कार्यालयको हो। हेरौँ यो रिपोर्ट।
नारामा मात्रै सीमित बन्यो छिटो छरितो सेवा। समयमा काम नहुँदा सर्वसाधारण आक्रोशित। यातायात व्यवस्था कार्यालयमा आर्थिक चलखेल। यो कस्तो विडम्बना! प्रक्रिया पुर्याएर सवारी चालक अनुमति पत्र लिन पनि युद्ध नै जिते सरह। हेर्नुहोस् त यो दृश्य। सुनसरी जिल्लामा रहेको कोशी अञ्चल यातायात कार्यालय परिसरको दृश्य हो यो। सरकारले सवारी चालक अनुमति पत्र नियमित रूपमा वितरण गर्न नसक्दा सर्वसाधारण यस्तो शास्ति बेहोर्दैछन्। हुन पनि यातायात कार्यालयले एक पटक मात्रै आवेदन खुलाउँदा सर्वसाधारणले शास्ति त भोगेका छन् नै, आर्थिक अनियमितता समेत बढेको छ। अनुमति पत्रको आवेदनकै लागि सर्वसाधारण बिहान 3 बजेदेखि नै लाइन बसेका थिए।
लाइन टन्नै छ, अब गाह्रो छ। बिहान 3 बजेदेखि आएर लाइन बसेको, मैले चाहिँ बल्ल बल्ल भरिसकेँ।
भइसक्नुभयो? कति दुःख पाउनुभयो?
दुःख त अब पुरै भिजेको छ।
निकै ढिलो गरी खुलाइएका कारण धेरै ठूलो संख्यामा आवेदन परेको बताइएको छ। आवेदन दिनेको संख्या धेरै भएपछि कतिपयले फर्म भर्न समेत नसकेर अरूलाई रकम दिएर भराएका छन्। यातायात कार्यालयले नै नियमित रूपमा आवेदन नखोलेर आर्थिक चलखेल गर्ने वातावरण बनाइरहेको सर्वसाधारणको आरोप छ।
मेरो घर विराटनगर पोखरिया हो।
के समस्या भन्नुभयो?
हाम्रो समस्या भनेको मेरो मात्रै होइन, एजुअल समस्या, जनताको लाइसेन्सको समस्या हो। जनतालाई आज एक वर्षदेखि लाइसेन्स खुलाएको छैन।
एक वर्ष लाइसेन्स खोल्ने एकैचोटि यसरी लाइसेन्स खोलाउँदाखेरि भ्रष्टाचारीमा धेरै प्रभाव भइरहेको छ। अब अहिले लाइसेन्स निकाल्नको लागि यहाँ जाऊ, यहाँ जाऊ, त्यहाँ जाऊ, त्यहाँ पैसा खाऊ, त्यहाँ पैसा खाऊ, दुनियाँभरिको पैसा खुवाइरहेको छ भने राज्यले 5000 लियोस् न, तर उसलाई राम्रोसँगले ट्रेनिङ दिएर चाहिँ लाइसेन्स दिने व्यवस्था होस् न।
आवेदन दिनका लागि व्यवस्थापन पनि राम्रोसँग नगर्दा थप समस्या भएको छ। ठूलो भिडमा ठेलमेल गर्दै फारम भर्नु पर्दाको पीडा यसरी पोख्छन् सर्वसाधारण।
छैन, एकपल्ट धेरै ढिलो ढिलो खुल्छ, कहिले खुल्छ थाहा पनि हुँदैन। यसलाई चाहिँ पटक पटक बरु महिनै पछि खोलेर अथवा विकली हप्तै पछि खोलेर गर्दाखेरि जनताले राहत पाउँछ नि। यो एकदम एकैचोटि खुलाएर जनतालाई दुःख दिने मात्रै मेलो हो कि।
सेवाग्राहीको काममा आखिर किन लापरवाही? यातायात कार्यालयका प्रमुख श्याम सिंह भने कमजोरी स्वीकार्न तयार छैनन्। आफूहरूले प्रभावकारी तरिकाले नियमित रूपमा काम गर्दै आएको र आवेदन पनि समयमा खुलाउँदै आएको उनको दाबी छ।
फर्म लिएर मात्रै भएन, हामीले फर्चुट गर्न सक्नु पर्यो नि।
एक दिनलाई त समस्या भयो नि त, मान्छे त यहाँ धेरै भयो।
होइन, 5 दिन अगाडि सूचना गरेको छ हामीले, 5 दिन अगाडि सूचना हामीले फर्म यस्तो छ, सुन्नु न, फर्म हामी त लिइदिने ल 5 दिन लियो भने कहाँ 50,000 फर्म आउँछ, 50,000 फर्म फर्चुट गरेर हामीलाई 6 महिना लाग्छ, 6 महिनापछि मात्रै खुल्छ।
होइन, सूचना त मान्छे एकै दिनलाई त समस्या भयो नि त, धेरै मान्छे भिड क्राउड हुँदाखेरि।
फेरि अर्को 6वटा काउन्टर रसिद काट्न बसेका छौँ, यहाँ 4वटा काउन्टर चाहिँ फर्म बुझ्नेमा छ होइन। माघमा खोलेकै थियौँ, यो फाल्गुनमा फेरि खोल्यौँ, आज फेरि खोलेका छौँ। यो हामी नियमित काम गरिरहेको हुन्छौँ, बाइक मात्रै होइन, फेरि बिचमा अन्य अन्य पनि हुन्छ। त्योभन्दा अगाडि हामीले सिटी रिक्सा गरेका थियौँ होइन। त्यसरी लाइसेन्स कुनै न कुनै चाहिँ खुलि नै रहेछ।
तर दैनिक रूपमा खुलाउनु पर्ने आवेदन धेरै महिनामा एकपटक खोलेर आर्थिक अनियमितता र चलखेल गर्ने वातावरण बनाएको सर्वसाधारण बताउँछन्। लाइसेन्स वितरणमा स्थानीय कर्मचारीदेखि प्रमुख जिल्ला अधिकारीसम्म चलखेलमा लागेको उनीहरूको आरोप छ।
जनताले दुःख पाइरहेका छन् होइन। यो भ्रष्टाचार र अनियमितताको नयाँ स्वरूप हो कि यो दिनमा एकपल्ट खोल्नुपर्ने, इमर्जेन्सी आकस्मिक खोल्नुपर्ने। यसमा चाहिँ सबैभन्दा पहिला राज्यको प्रहरीदेखि लिएर सुनसरी जिल्लाको सिडिओ पनि विवादमा मुसिएका छन्। प्रमुख जिल्ला अधिकारीले पनि यो मिले मतमा छन्, यो लाइसेन्सको केही भागबन्डा लिने कुरामा भन्ने कुरा आएको छ। जनतालाई प्रमुख जिल्ला अधिकारीले सफाइ दिनुपर्छ। के गरेर भन्दा यसलाई व्यवस्थित गरेर यो अनियमितता छ छैन भन्नका लागि जनतालाई सर्वसुलभ ढङ्गले सेवा प्रदान गरेर दिनुपर्छ। मान्छेहरू मेरो घर पनि नजिकसम्म स्थानीयवासी पनि हो, 3 बजे मान्छे 1 बजे 2 बजेदेखि आएर लाइनमा बसिरहनुपर्छ। यसको अर्थ के छ भने यहाँ लाइसेन्स पनि तपाईँको के छ भने 10,000 15,000 रुपियाँमा चाहिँ डिल भएर बेचिन्छ अरे भन्ने छ। यी छेउमा अख्तियार छ, अख्तियार के हेरेर बस्छ?
त्यसो त यातायात कार्यालयमा हुने अनियमितताको विषयमा बारम्बार आवाज उठ्दै आएका छन्। सेवाग्राही स्वयं पीडा पोखिरहेका छन्। तर सुनसरीका प्रमुख जिल्ला अधिकारी भने अनियमितताको विषयमा अनुसन्धानपछि मात्रै भन्न सकिने बताउँछन्।
म आफै चाहिँ नि अनुगमनमा आएको छु। अब यसलाई वास्तवमा बेस्ट म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, राम्रो व्यवस्थापन कसरी गर्न सकिन्छ, हाम्रो अगाडि यो चुनौती छ। अब यसलाई आज नै मैले चाहिँ छलफल गरेर अब केही निर्देशनहरू चाहिँ म जारी गर्छु यस विषयमा। यो भिडभाड, यो चाहिँ अव्यवस्था र यो उपयुक्त ठाउँमा नभएको र कार्यालयको प्रकृति अनुसार चाहिँ नि घर पनि उपयुक्त ठाउँमा नभएको कारणले गर्दाखेरि यो सुरक्षा चुनौती नै पनि भएको छ। यी कारणहरूले गर्दाखेरि यसलाई आज म गहन चाहिँ नि यसलाई एनालाइसिस गरेर गहन अध्ययन विश्लेषण गरेर चाहिँ नि एउटा के निर्देशन जारी गर्छु।
हुन पनि अहिले मात्रै होइन, यस अघि पनि सेवाग्राहीको शास्ति यस्तै हुन्थ्यो। भनेको समयमा काम नहुने, सानो कामको लागि पनि पैसा खुवाउनु पर्ने, त्यसमाथि कर्मचारीको रुखो व्यवहार लगायत समस्याले सर्वसाधारण आजित छन्। यस्ता विषयप्रति नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
हो, नियमनकारी निकायको लाचारीका कारण प्रक्रिया पुर्याएर सवारी चालक अनुमति पत्र लिन पनि युद्ध नै जिते सरह देखिएको छ।
यसले सर्वसाधारणलाई शास्ति त दिएको छ नै, आर्थिक चलखेल गर्ने वातावरण समेत सृजना गरेको छ। यस्ता विषयमा चाँडोभन्दा चाँडो नियमनकारी निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
खोज खबरका प्रायोजक
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
हामी छौँ, हामी हौँ अम्बे स्टिल।